Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रपति विद्यादेवी भण्डारीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न पर्यटन क्षेत्रले टेवा पुर्याउने बताउनु भएको छ। सिन्धुलीको ऐतिहासिक स्थल सिन्धुली गढीमा निर्मित युद्ध संग्रहालयको उद्घाटन गर्दै उहाँले सिन्धुली गढी ऐतिहासिक सम्पदाले भरिपूर्ण रहेको तथा आन्तरिक तथा बाह्य पर्यटक, विद्यार्थी र अनुसन्धानकर्ताहरू संग्रहालयको अवलोकनमा आउने भएकाले यहाँको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने बताउनु भएको हो। उहाँले पर्यटनका माध्यमबाट सानो अर्थतन्त्र चलायमान हुने र उत्पादकत्व वृद्धि हुँदा वैदेशिक रोजगारीमा जाने प्रवृत्ति घट्ने उहाँ बताउँदै यस्ता गतिविधिले मुलुकमा चुलिएको व्यापार घाटा कम गर्न उद्धृत गर्ने पुग्ने र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न टेवा पुग्ने विचार व्यक्त गर्नुभएको छ। आजभन्दा करिब 250 वर्ष पहिले आक्रमण गर्न आएको विदेशी सेनालाई नेपाली सेना र जनताको वीरतापूर्ण प्रतिरोधबाट परास्त गरी नेपालले विजय हासिल गरेको थियो, उहाँले भन्नुभएको छ। उहाँले स्वतन्त्र र स्वाधीन राष्ट्रको पहिचान कायम राख्न ऐतिहासिक घटनाको विशिष्ट स्थान रहेको बताउनु भएको हो। सिन्धुली गढीमा विश्वसामु चिनाउन भइरहेका प्रयासबाट सम्पूर्ण नेपाली गौरवान्वित भएका तथा युद्ध संग्रहालयहरूको निर्माणले ऐतिहासिक सम्पदाको संरक्षण हुनका साथै सिन्धुली जिल्लालाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न उद्धृत मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 संक्रमणबीच पनि नेपाली सेनाले प्राप्त बजेटबाट सिन्धुली गढीमा युद्ध संग्रहालय बनाएकोमा प्रशंसा गर्नुभएको छ। नागरिक र सैनिक सम्बन्धको उत्कृष्ट नमुनाका रूपमा स्थापित संग्रहालयले देशका अन्य स्थानमा समेत यस्ता ऐतिहासिक धरोहरको निर्माणमा प्रेरणा मिल्ने बताउनु भएको छ। राष्ट्रपति भण्डारीले नेपालको प्राकृतिक सौन्दर्य, जैविक विविधता, मौलिकतामा सिर्जित सम्पदाले यसलाई महत्त्वपूर्ण पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सकिने र पर्यटन प्रवर्धनका माध्यमबाट आर्थिक लाभ लिन सकिने बताउनु भएको छ। गौरवमय इतिहासलाई बाह्य पर्यटनका माध्यमबाट अन्तर्राष्ट्रिय क्षेत्रमा समेत प्रवर्धन गर्न सकिने भन्दै उहाँले ऐतिहासिक पदमार्ग, गढी, प्राकृतिक सम्पदा लगायत ऐतिहासिक स्थलको संरक्षणमा नेपाली सेना ऐतिहासिक समुदायको समन्वय र सहकार्यले निरन्तरता पाउनुपर्छ। राष्ट्रपति भण्डारीले नेपालको एकीकरण अभियानमा ऐतिहासिक सम्बन्ध घटनालाई विभिन्न तहका पाठ्यक्रममा समावेश गरी राष्ट्र र राष्ट्रियता र राष्ट्रप्रेमको भावनालाई प्रवर्धन गर्नुपर्ने बताउनु भएको छ। उहाँले पुर्खाहरूको साहस र बलिदानले जोगाएको हाम्रो मुलुकलाई समृद्धिको मार्गमा अघि बढाउने दायित्व वर्तमान पुस्ताको काँधमा रहेको बताउनु भएको हो। इतिहासले सुम्पेको यो अभिभारा पूरा गर्न सबै राजनैतिक दल, जननिर्वाचित जनप्रतिनिधि तथा राष्ट्रिय नेतृत्वका बीचमा सहकार्य र मेलमिलापको भावना अपरिहार्य भएको विचार व्यक्त गर्नुभएको छ। त्यस अवसरमा कानुन तथा न्याय संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, प्रधान सेनापति पूर्णचन्द्र थापा, प्रतिनिधि सभा सदस्य गणेश पहाडी, बागमती प्रदेश सभा सदस्य प्रदीप कटुवाल, विनोद कुमार खड्का, लेखनाथ दाहाल, जिल्लाका विभिन्न स्थानीय तहका जनप्रतिनिधि, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिको सहभागिता थियो। नेपाली सेनाले रु 7 करोड लागतमा निर्माण गरेको संग्रहालयको विषम 2076 कार्तिक 24 गते पूर्व उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले शिलान्यास गर्नुभएको थियो।